ऊ त उत्तानो परिसक्यो हर्क साम्पाङजी त। अब हर्क साम्पाङको कुरा
होइन रविजी, तपाईँले अब चाहिँ योभन्दा अगाडिको इन्टरभ्यूमा हर्क साम्पाङलाई होइन उहाँ जेल जाने हुनुहुन्छ, विभिन्न किसिमको मुद्दाहरू उहाँलाई दायर भएको छ भन्दै हुनुहुन्थ्यो होइन।
हजुर
यतिखेर जस्तो म तपाईँलाई एउटा प्रसङ्ग कोट्याउँछु होइन, भर्खर मात्रै कुरा नयाँ आएको छ, जस्तो खानेपानी बोर्डमा नि लगभग 22 जना मान्छे चाहिँ उहाँले राई मात्रै नियुक्ति गर्नुभएको छ होइन।
हजुर 100%
अनि त्यसमा चाहिँ 5 लाख रुपियाँ मासिक खर्च हुने रहेछ, वर्षमा लगभग लगभग 60 लाख रुपियाँ खर्च हुने रहेछ होइन।
खर्च हुने रहेछ,
त्यो चाहिँ तपाईँको त्यसमा लोकसेवा पनि छैन, केही छैन, ठाडो नियुक्ति गरेको छ भन्ने कुरा आयो कि।
केही छैन त्यो भित्र त। त्यहाँको सरकारी कर्मचारीलाई पनि थाहा छैन कताबाट नियुक्ति भयो भनेर। भने त्यो मात्रै भेटिँदैन। तपाईँहरूलाई मैले अर्को कुरा पनि भनेको थियो त्यतिखेर, यो त नर्मल केस हो। जुन हर्क साम्पाङले चलाएको अभियान छ श्रम संस्कृति, श्रम संस्कृति अभियान चलाएकै नेकपा एमाले हो। विश्वका देशमा नेपाली श्रम गरिरहेका छन् त, नेपालमा पनि श्रम गरिरहेका छन् भने जुन श्रमदानमा, त्यो श्रमदानभित्र जुन प्रकारका हाम्रा भाइ बहिनी, चेली बेटी, दाजुभाइ, काका काकी, बाजे बजैहरू पस्नु भएको छ नि, त्यहाँ धेरै प्रकारका काण्डहरू निक्लिन्छन्।
कसरी?
यो त तपाईँको नर्मल हो। यो जुन अहिले आएको केस छ नि यो 22 जनाको, यो नर्मल हो। सरकारी कर्मचारी भर्ती गरेर आफ्ना पछाडि आन्दोलनमा कहिले बनेपा, कहिले धुलीखेल, कहिले काठमाडौँ, कहिले कालीमाटी, कहिले हेटौडा, कहिले बुटवल हिँड्ने खर्च हर्क साम्पाङसँग कहाँबाट आयो? हिजो
अहिले पछिको कुराकानी गर्नुभएको मेयरबाट राजीनामा दिएर।
राजीनामा दिनुभन्दा अगाडि त ऊ एउटा स्वतन्त्र मेयर थिए नि त, त्यतिखेर त तपाईँले पनि मानेको हो, मैले पनि मानेको हो। तर उनी त अहिले पार्टी खोलेर हिँड्दैछन् भने आफ्ना तिनै श्रमदानमा चाहिँ कर्मचारी बनाएका छन्, उनले त्यहाँ दर्ता गरेका छन्, सरकारको जागिर खुवाउँछन्, अनि तिनै मान्छेलाई लिएर पछाडि हिँड्छन् उनी भने
त्यो पनि एक किसिमको भ्रष्टाचार जस्तै भयो नि त।
हरेक कुरामा भ्रष्टाचार हुन्छ नि। त्यही भएर त मैले तपाईँहरूलाई बारम्बार भन्दैछु कि हामीले भ्रष्टाचार देश बनाउनु पर्यो, भ्रष्टाचारको अन्त्य गर्नु पर्यो, विकास समृद्धि गर्नु पर्यो भने हामीले आफैबाट सुरु गर्नुपर्छ भने हर्क साम्पाङ भन्ने बेलामा चाहिँ आफैबाट सुरु।
माटोको नेता, त्यहाँबाट जन्मेको नेता भनिरहेको थियो नि।
सुन्नु न सुन्नु, माटो सबै हामी माटैबाट जन्मेका हौँ, हामीले लाउने कपडा पनि माटैबाट, हामी जति पनि गरिरहेछौँ हामी माटैबाट प्रोडक्ट भएका व्यक्ति त हो नि। हामीले लाउने लुगा, कपडा, जुत्ता, चप्पल, खान्की हरेक कुराहरू यही जमिनबाट उत्पन्न भएको हो नि त। भने उनले त सबैभन्दा ठुलो कुरा जस्तो रासपाले गल्ती गर्यो, स्वतन्त्र पार्टी बनाइदियो उनले, अनि अमेरिकाको चर्चको 200 केजीको घन्टा ल्याएर नेपालमा झुन्ड्याएर घन्टी बनाइदियो।
एकदम हो।
त्यस्तै हर्क साम्पाङले पनि श्रम संस्कृति पार्टी र माटो चिन्ह खोलिदिए हेर्नु। भनेपछि यी सबै लुसिफर हुन्।
अनि त्यो घरको घन्टी, मन्दिरमा बजाउने घन्टी छ नि, अहिले त टोल टोलमा बजाएर हिँडेर भोट माग्न हिँडिरहेको छ कि पाइयो यो।
हजुर, त्यही र त लोदर लागिरहेछन्, लोदर लागिरहेछ, पत्रकार मरिराखेका छन्, गाडीका डाले उछिटिन्छन्, बाउ मरेको 10 दिन नपुगिकन पाथी भारा मन्दिर जस्तो ठाउँमा गएर दर्शन गर्ने, चस्मा लगाएर जुत्ता लगाएर भन्ने। अब यस्ता नेतालाई अब कोहीसँग नबोल्ने, त्यो तपाईँको नायक फिल्म छ नि अनिल कपुरको, त्यो हिसाबले हेर्ने।
एकदम हो।
अब यिनका कुरा काट्ने चाहिँ हर्क साम्पाङ हेर्नु, गुवा गुवा उत्तानो परेर रुन्छन्, म त 9 करोडको गाडीमा चढ्दिनँ भन्छन्।
हो,
एकतिर एउटा मालपानीले अर्को मालपानीलाई भेटेको छ, अर्कोतिर अर्कोले अर्कालाई भेटेको छ, हजारौं घटक 10-10 जनाका घटक मिलेर चाहिँ श्रमदानका नाम लिएका छन्, माटोका नाम लिएका छन्, श्रम संस्कृति पार्टी खोलेका छन् भने यिनमा नैतिकता र धैर्यता नभएका कारणले यो हालतमा पुगेको।
त्यही त हो।
अब हर्क साम्पाङ भनेको मैले त बार बार भनेको छु, हर्क साम्पाङ जेल जान्छन् है भनेर।
होइन, यहाँ तपाईँ र म यहाँ संवाद गर्दै गर्दा यो भिडियो हेरेपछि भन्न त धेरै मान्छेले भन्ला, तर साँचो कुरा हामीले गर्नुपर्छ।
हजुर साँचो,
मनोज भट्टराईले के भन्नुभएको छ भन्दाखेरि कोका खानेपानीको कुरा उठाएको छ कि त्यहाँनिर।
हजुर हजुर हजुर
उहाँले सिधा सिधा के भन्नुभएको छ अलिकति बुझ्नुहोस् है तपाईँले, होइन तपाईँले नै बुझिसक्नु भएको होला हुन त यो। उहाँले के भन्नुभएको छ भने धरानलाई चाहिने एक दिनमा 3 करोड लिटर पानी चाहिने हो। हर्क साम्पाङले 12 करोड खर्च गरेर दिनमा जम्मा 3.5 लाख लिटर मात्रै पानी झार्यो, तर 12 करोड खर्च भयो भन्ने कुरा गर्यो होइन।
जारियो
जबकि तपाईँको चाहिँ 12 लाख लिटर चाहिँ पानी झार्नलाई 1 करोड मात्रै भए पुग्छ भन्ने कुरा गर्यो।
पुग्छ।
त्यहाँ पनि भ्रष्टाचार भएको छ भन्ने कुरा आएको छ। कतिको सत्यता छ यसमा?
त्यहाँ आएको छ, त्यो जुन हर्दी कम्पनीमा आएको छ, हर्दी कम्पनी पनि खोलेको छ नि त।
बेसार कम्पनी
अब अरूतिर त्यही धरानमा 200 रुपियाँ केजी पाइन्छ, अब उहाँ हर्क साम्पाङले खोलेकोमा 400 रुपियाँ केजी पाइन्छ, 400 रुपियाँ केजी।
400 रुपियाँ केजी भनेपछि गरिबले खान सक्दैन त्यो बेसार।
सुन्नु त, गरिबले होइन, ऊ एउटा कस्तो भने गरिब मार्नको लागि जन्माएको हो नि त हर्क साम्पाङलाई त, गरिबीलाई सिद्ध्याउनको लागि।
महिनाको लाखौँ त्यहाँबाट आम्दानी भइरहेछ, रोजगारी दिइरहेछ भन्ने कुरा गरिरहेको थियो।
यहाँबाट मात्रै तपाईँको आम्दानी हुने हो र Europe country, Korea, Japan, Australia, Canada, London, विश्वका कुना कुनाबाट नेपाली जनताले श्रमदान गरेर, श्रम गरेर अर्काका देशमा काम गरेर हर्क साम्पाङलाई पैसा डोनेट गरेका छन्।
हजुर,
हेर्नु, उनीहरूले के सोचेर गरेका छन् भने हर्क साम्पाङले राम्रो भिजन ल्याउँछ, भोलि राम्रो नेता बन्ला, एउटा शुद्धिकरणमै आएको व्यक्ति हो, एउटा जनताको आवाज उठाएको छ, माटोको कुरा गरेको छ भने हामी तपाईँहरूले के बुझ्नुपर्छ भने हर्क साम्पाङले त चारैतिरबाट घोटाला भेटिन्छ नि त।
हो, एकदम हो,
जस्तो तपाईँले मलाई एउटा कुरा के बुझ्नु भने तपाईँको घरमा तपाईँको बुवाले ट्याक्सी चलाउनु हुँदैछ, सुन्नु है, एउटा गाडी चलाउनुहुन्छ, तपाईँको बुवाको जागिर तपाईँ त्यही जागिर गरेर तपाईँको बुवाले स्कुल कलेज पढाउनु भयो, तपाईँलाई अमेरिका अस्ट्रेलिया पठाउनु भयो, यहाँ यही जागिर खानुभयो भने तपाईँको बुवाले त्यो गाडी हाँक्न छोडेका दिन, सुन्नु नि फेरि, त्यो तपाईँको ड्याडीले जुन गाडीबाट चाहिँ तपाईँलाई घर बनाउनु भयो, तपाईँलाई पढाउनु भयो, तपाईँलाई हुर्काउनु भयो, तपाईँलाई यो लेभलमा पुर्याउनु भयो भने तपाईँको बाउले त्यो ट्याक्सी चलाउन छोडेका दिनदेखि तपाईँ त्यो ट्याक्सी बेचिदिने कि अर्को एउटा विदेशी ड्राइभर लिएर राख्ने?
एकदम एकदम
ल भन्नु तपाईँ,
ड्राइभर लिएर राख्ने नि, नभए
ड्राइभर त विदेशी त ल्याउनु भएन, त ड्राइभरै तपाईँले नेपालकै राखे पनि आखिरी त्यो गाडीभित्र ड्राइभर त अर्कै भयो नि त गाडी चलाउने।
विदेशी त ल्याउनु भएन हो,
तपाईँको ड्याडीले चलाए जस्तो त चलाउँदैन, तपाईँको ड्याडीले चलाए जस्तो तपाईँमा विश्वास हुँदैन भने आफ्नो घर चलाउनलाई अर्कालाई जिम्मा दिने व्यक्तिलाई हामी नेता मान्दैनौँ भने हर्क साम्पाङ पनि तिनै प्रकारका व्यक्ति हुन्, उनलाई पनि अरू कसैले चलाइरहेको छ, ऊ आफै चलेका छैन।
हुँदैन हुँदैन, एकदम हो। होइन, सय कति आलो गर्ने रवि दाइ, आमामामा त्यहाँ होइन फैलाएको छ टेबलमा।
अब तपाईँ भन्नु, उसको एटिट्युड हेर्नु, हर्केको एटिट्युड हेर्नु न, यो तरिकाको एटिट्युडले नेता बन्न सकिन्छ? यो प्रकारको एटिट्युडले भोलि मन्त्री बनेर सिंहदरबार आउन सकिन्छ? मैले त अझै पनि के भन्दैछ भने तपाईँ सारा संसार नघुम्नुहोस्, तपाईँ पहिला आफ्नो जिल्ला, आफ्नो सुनसरी जिल्लामा पहिला तपाईँ चाहिँ चुनाव जित्नुहोस्, तपाईँले जितो भने मात्रै राम्रो हुन्छ। अब 17 धातु एकछिन 17 धातु 18 भिरुङ्गे लिएर चाहिँ नेपालका कुना कुनामा चाहिँ मेरा श्रमदान माटोका चाहिँ जनता हुन् भनेर चाहिँ जहाँ जहाँ उनले चुनाव उठा के हर्क साम्पाङले चुनाव जित्छन् त भने कतारमा गएर, जापानमा गएर, कोरियामा गएर यसो 8-10 लाख रुपियाँ कमाएर आउने भाइ बहिनीहरूले टिकट लिएका छन् हेर्नु, भनेपछि तिनीहरू त बर्बाद हुन्छन् भोलिको दिनमा।
ल सुनसरीको कुराकानी गरौँ न, रवि दाइ के जित्छ जित्दैन भनेर भन्नु न। ए त्यही त,
अनि त्यहीँनिर निक्लिन्छ क्या भ्रष्टाचारी, हर्केले यहाँ यसो गरो, यो छोरी चेलीमाथि यस्तो चरित्र हत्या भयो, यो छोरी चेलीमाथि चाहिँ हर्केले यस्तो गरो, आइराखेको छ हर्केका अभियन्ताको नाम पनि। भने मैले तपाईँलाई के भन्न खोजेको भने हर्क साम्पाङले कुनै पनि ठाउँबाट एक ठाउँ जित्नु पर्यो।
एकदम हो,
नेकपा एमाले 2003 सालमा खोलेको नेकपा एमाले पार्टी 6 सालमा रिलिज भयो र उनले पहिलोचोटि चुनाव लड्दाखेरि तपाईँको एउटा जिल्लाबाट एउटा टिकट मात्रै जितेको थियो, जम्मा एउटा सभासद जितेको थियो।
जम्मा हो। टाइम त लाग्छ नि, जसलाई पनि टाइम लाग्छ हो।
हो हो भने
होइन, मान्छे त अहिले नै हतारेर अहिले प्रधानमन्त्री हुन्छ जस्तो, कहिले पूर्व कुद्या छ कहिले पश्चिम कुद्या छ होइन, के भएको यो खास?
भने अब तपाईँ यो केही भए होइन, यिनीहरूलाई चाहिँ एउटा हिस्टोरिया रोग हुन्छ नि, हिस्टोरिया रोग लागेको हो क्या, बुझ्नुभयो नि तपाईँले, एउटा हिस्टोरिया भन्ने रोग हुन्छ क्या।
है
त्यो प्रायः जसो त्यो हाम्रा पहिला पहिला गाउँघरतिर एक दुईजना छोरी चेलीहरू हुन्थ्यो नि, यसलाई के भयो भन्दा हिस्टोरिया रोग लाग्यो भन्थे, बौलाएर हिँड्थे नि त होइन।
भन्थ्यो हो।
मेरै घरमा पनि एउटी भान्जी थिइन्, मरिन्, त्यो लाग्छ क्या रोग भनेको अनेक खन्न हुन्छ, त्यही रोग यिनलाई लागेको छ, हर्केलाई, बालेनलाई, रवि लामिछानेलाई, कुलमान घिसिङलाई, तपाईँका यी जति निक्लेका किरा फटेङ्ग्राहरू, भूत प्रेतहरू, मुर्कुटाहरू, टाउको नभएका होइन, छातीमा आँखा भएकाहरू निक्लेका छन् नि। अब यिनले गएर कहाँ गएर चुनाव जित्ने ल भन्नु, चुनाव चाहिँ कहाँ गएर जित्ने भन्नु त ल। अब तपाईँ एउटा कुरा भन्नु, कहाँबाट चुनाव जित्ने?
धरानको सुनसरीमा पनि जित्दैन उसो भए हर्क साम्पाङले।
धरानको सुनसरीमा तपाईँको त्यो ठाउँै काङ्ग्रेस र एमालेको।
एमाले अलिकति भनौँ न चाहिँ अलिक कडा खालको मान्छे उठाइदिने कि त्यहाँनिर
अब ती 22 जना सुन्नु न, 22 जना राईलाई उसले काम लगायो नि त हर्क साम्पाङले।
हो।
ती 22 जना राईले त चुनाव दिन मिल्दैन। हेर्नु, अगर ती 22 जना राईले चुनाव दिए भने पनि हर्केले त भोट जित्ने होइन, चुनाव जित्ने होइन।
त्यही त।
भने भोलि आजको दिनमा यो हुन्छ भनेर म 4 वर्षपछि यिनका अगाडि पछाडि सेक्रेटरी गार्डबाट लागेँ म, हर्केका, बालेनका र रविका पछाडि।
अनि तपाईँ के चर्चा गर्न जानुभएको त्यहाँनिर?
हरेक कुराहरू म उनीहरूसँग गर्थेँ, त्यो चर्चा मात्रै होइन, उनीहरूले बोलेका शब्दमा म लिन्थेँ क्या यिनीहरू कतिका ओइर छन् भनेर।
ए दम कति छ भनेर तपाईँ नाडी छाम्नु जानुभएको त्यहाँ?
यिनीहरूसँग छैन, यिनीहरूको नारी नै चल्दैन, यिनीहरूसँग राजनीतिको र पनि यिनलाई थाहा छैन। यिनलाई राष्ट्रियता र राजनीति कसरी हुन्छ, देशका खाका कसरी कोरिन्छन्, कानुन कसरी बनाइन्छ, स्कुल कलेज कसरी लगाइन्छ, अड्डा अदालत कसरी खोलिन्छ, पुलिस पार्क प्रशासनका संस्थाहरू कसरी बनाइन्छन्, बाटा कसरी निर्माण हुन्छन्, खोला कसरी बाँधिन्छन्, सहर कसरी विकास हुन्छ, गाउँ कसरी विकास, यो कुरा यिनीहरूलाई थाहा भएको भए त यिनीहरू त बिस्तारै कछुवाको तालमा कुद्थे नि त। भने यिनलाई मैले कछुवाकै तालमा कुदाउनको लागि यी तीन भाइलाई मैले 4 वर्षदेखि घोक्रो फुटिन्जल के भने भेट्दै के भने भेट्दै मैले के भने दाजुभाइ हो, हाम्रा यी दुईटा पार्टी भनेका हाम्रा एकदम विचारहरू हुन्।
ए
पार्टीभित्र छ भ्रष्टाचार नहुने होइन, हुन्छ, पार्टीभित्र फटा नेताहरू पनि भेटिन्छन्, थुनी पनि राखेको छ।
एकदम आउँछ आउँछ, सबैले समेट्नु पर्यो नि।
अनि मैले के भने हर्कलाई त विशेष गरी मैले भनेको छु, ल तपाईँ ओली बासँग पनि नभेट्ने, काङ्ग्रेस एमालेसँग नभेट्ने भने तपाईँ अशोक राईसँग भेट्न जानुहोस्, सुहाङलाई भेट्नुहोस्, थेबेलाई भेट्नुहोस्, पृथ्वी सुब्बालाई भेट्नुहोस्, तपाईँ हाम्रो शेरधन दाईलाई भेट्नुहोस्।
ए हो हो
हाम्रो जुन एक नम्बर प्रदेशका नेतासँग त तपाईँ समन्वय गरेर जान सक्नुहुन्न भने भेटेर गफ, तपाईँको पार्टी भोलि अलगै खोल्नु, तपाईँ एक्लै बौलाएर जानु, तर सबैसँग मिलेर जानुपर्छ।
एकदम हो, त्यही त।
अन्त यो पनि गर्न सक्नुहुन्न भने तपाईँ रवि र बालेन एउटा टेबलमा बसेर शेरबहादुर देउपा र केपी ओलीसँग अगाडि बसेर तपाईँहरूले जनतालाई बुझाएर तपाईँहरूले के भन्नु पर्यो भने अब हामी पनि राजनीति गर्न आयौँ, हामीलाई पनि आफ्नो देश बनाउने मन छ, अब हजुरहरूले गर्न नसकेको काम हामी गर्छौँ, हजुरहरूले पुरा गर्न नसकेका राजनीतिकहरू हामी पुरा गर्छौँ, हामीलाई हजुरहरूले भन्नु पर्यो कूटनीति के हो, राजनीति के हो, कसरी देश चलाउनु पर्छ, हामी हजुरहरूसँग सिकेर अगाडि बढ्न चाहन्छौँ भनेर यो कुरा यो लेभलमा आएको भएपछि उनीहरूलाई म नेता मान्थेँ।
हजुर हो एकदम हो। यो बस चाहिँ टेबल बस चाहिँ हुनु पर्थ्यो के, अहिले बस चाहिँ चलिरहेको छ होइन, हुनुपर्छ भनिरहेको छ।
हो, यो बस चल होइन, यो मैले 4 वर्षदेखि भनेको कुरा हो नि त। यो अहिले कुनै फुइयाले आएर भन्दाखेरि म विश्वास गर्दिनँ नि त। भने मैले
केपी बाले त अझै पनि गर्छु भनिराख्नु भएको छ त फेरि।
केपी बाका अगाडि यिनलाई उभिन यिनको हैसियत हुनु परेन भनिया।
होइन, रिमा विश्वकर्माले स्तरहीन भनेर चाहिँ किन भने त खासमा यो?
त सुन्नु न, तपाईँ एउटा कुरा सुन्नु न, तपाईँ कुनै एउटा राम्रो बिल्डिङमा गएर इन्टरभ्यू लिनुहुन्छ, यो कसका पालामा भनेको त केपी बाकै पालामा भन्दै भने बेइज्जत भएन। त्यो बाटोमा हिँड्दा हिँड्दै कसका पालामा बनेको त केपी ओलीका पालामा एमाले बनाएको। यो स्कुल कसको? केपी ओलीका पालामा बनेको। यो बिल्डिङ कहिले बनाएको? केपी ओलीका पालामा बनेको। यो बाटो कहिले बनाएको? केपी ओलीका पालामा बनेको।
होइन रवि दाई, पालामा बनेको त सबै फेरि उहाँले बनाएको भन्ने त भएन नि त।
अरू कसले बनायो त?
त्यहाँको अब स्थानीय होला, स्थानीय स्तरमा होला के होला।
नाम भनिदिनु न त तपाईँ। सुन्नु न त, स्थानीय सरकारमा बजेट पठाउने काम त केपी बाले गरिदिनु भयो नि त। नेपाली जनताको करको पैसा ल्याएर बाटा बनाइदिने, भवन बनाइदिने, स्कुल कलेज बनाइदिने, मन्दिर बनाइदिने, मस्जिद बनाइदिने, चर्च बनाइदिने, तपाईँका चाहिँ स्कुल भवनहरू बनाइदिने, सरकारी कार्यालयहरू बनाइदिने, वडा कार्यालयहरू बनाइदिने, राम्रा राम्रा पुलिस भवनहरू बनाइदिने, यो त तपाईँको जनताको करबाट ल्याएर बाले गरेको हो नि प्रधानमन्त्रीले।
हो
तपाईँ कुन त विश्वको राष्ट्रपति प्रधानमन्त्रीले तपाईँको आफ्नो घरको पैसाले बनाउँछ?
रवि दाई, अब म तपाईँलाई यहाँ त्यतिखेर ठ्याक्कै झापाको 5मा यतिखेर चाहिँ अब एपिसेन्टरको रूपमा देशले सबैजनाले यतिखेर वाच गरिरहेको ठाउँमा जाँदैछु।
हजुर
जानेर भावी प्रधानमन्त्रीको रूपमा अगाडि सारिएको केपी शर्मा ओली, रासोपाबाट बालेन्द्र शाह, उहाँहरू दुईजनाको यतिखेर प्रतिस्पर्धा हुने कुराहरू व्यापक रूपमा चर्चा भइरहेछ होइन।
हजुर हजुर।
पहिलो कुरो तपाईँलाई एक नम्बरमा तपाईँले के बोल्नु भएको छ भने बालेन्द्र शाह चाहिँ झापामा गएर उठ्यो भने म मल खान्छु भनेर पनि भन्नुभएको छ तपाईँले। अब यो होइन, मैले भिडियो एउटा देखाएको थिएँ, अहिले भाइरल भइरहेको छ।
अहिले पनि म भन्छु, अहिले पनि म भन्छु, सुन्नु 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 सुन्नु, अहिले जति पनि घन्टेका ग्रुपलाई टिकट मिलेको छ नि, त्यो सिंहदरबारमा छिर्ने, उनीहरूले त्यो चुनाव आयोगमा गएर लिएको, सुन्नु न, टिकट लिएका छन् नि जति पनि घन्टेका नयाँ ग्रुपहरूले, नयाँ र पुराना, यी सबै टिकट थाहा छ तपाईँलाई जेल जाने टिकट हुन्,
जानुभयो, अब तपाईँले के गर्ने यो चाहिँ भनिदिनुहोस् अब। हो, कृष्ण कार्कीसम्म परेको छ त्यहाँनिर। हो, ए उसो भए संसद भवन जाने टिकट होइन त्यो?
संसद भवन जाने टिकट ती भए। अनि त्यस्ता मान्छेले संसद भवनमा गएर के गर्छन् होला र त्यहाँ टिकट दिनु भन्नु त ल। हिजो माइती घर मण्डलामा बसेर मेची महाकालीका भाइ बहिनी बोलाएर ल्याएर 500 जना त अझै पनि अपाङ्ग बनाएको छ भने त्यो ल्याउने चाहिँ को हो भनेर भन्दा तिनै माइती घर मण्डलामा बस्ने व्यक्तिहरू हुन्।
अनि
भने आज तिनै व्यक्तिहरू चुनावको लागि लड्दैछन् भने उनीहरूलाई भोट कसले, काहीँ त लखेड्दैछन्, काहीँ घन्टै फुटाइदिँदैछन्, ऊ झापामा तोडफोड गरिदियो सम्पर्क घर बालेन शाहको।
गइरहेछ। त्यही त, फेरि बालाई दोष लाउने होला नि त फेरि।
सुन्नु न सुन्नु, बालाई कसरी दोष लाग्छ? हिजो त्यस्तो हुँदैन नि।
विपक्षीले गर्यो भनेर सेन्टिमेन्ट लिन खोज्छ नि त होला।
जनता, नेपाली जनता हिजो यो देश आगो लगाउने व्यक्तिलाई त्यो भिड पनि किन देखियो भने यो देश आगो लगाउनेको अनुहार कस्तो रहेछ भनेर हेर्न गएका हुन् मान्छे।
त्यहाँ सबै मान्छे हेर्न गएका हुन् बालेन शाहलाई, देश जलाउने मान्छेको अनुहार हेर्न गएका हुन्, त्यो भोट दिन गएका होइनन्।
त्यति भिड भनेको त्यहाँनिर हेर्न गएको उसो भए। तर अस्ति पहिलोचोटि गएको जस्तो अहिले जाँदाखेरि त त्यति मान्छे जम्मा हुँदैन नि, याद गर्नु भएको छ तपाईँले?
कहाँ जान्छ? सुन्नु न, म भन्दैछु, ती शक्तिबाट चलेका व्यक्ति, कटी पताङ भन्छौँ नि त हामी, चङ्गा। त्यो चङ्गा तपाईँ हामी माथि हेर्छौँ, त्यो धागो कसले उडाउँदैछ कुन छतबाट हामीलाई थाहै हुँदैन।
त्यही त,
तर त्यो उडाउनेलाई त्यो चङ्गा टुटो भने पनि ए चङ्गा त टुटो भनिदिन्छ क्या उसले, त्यति दुखी हुँदैन क्या।
मतलबै हुँदैन।
त्यो चङ्गा उडिरहेको भने पनि खुसी नै हुन्छ ऊ,
त्यो टुट्यो भने पनि उसले अर्को चङ्गा बनाउँछ फेरि।
अर्को चङ्गा बनाइदिन्छ भने यिनीहरू भनेका चङ्गाहरू हुन्। अब यिनीहरू जादुगर भूत प्रेतहरू अब झापामा गएर बाका ठाउँमा गएर चुनाव जितेर यो फलानु ढिक्रानो गर्ने काम भनेको त यो एउटा आकाश र धरतीको मिलन हुनु हो।
एकदम।
र तपाईँले भने जस्तो कुरा रवि चुडालले चाहिँ यो भनेको कुरा भाइरल भएको छ भन्नुभयो। म अझै पनि भन्दैछु, बालेन शाह चुनावमा उठ्नु पर्यो। एउटा टिकट लिँदैमा चुनाव गरिएको हुँदैन नि त, पहिला त चुनाव हुनु पर्यो।
ए अहिले सुरु नै भएको छैन लडाइँ उसो भए, भर्खर सुरुवात हुँदैछ,
संसद बिउत्याउँदैछौँ हामी त, चुनाव त हुन्छ, चुनाव त नेपाली जनताको हक र अधिकारमा हुने हो नि त।
ढिलो चाँडो हुन्छ।
ढिलो चाँडो चुनाव त भइहाल्छ नि त, 5-5 वर्षमा होइन जनताको भोट हुने। हाम्रो देश एउटा त्यसै पनि सानो देश, 7वटा प्रदेश सरकार छन्। पहिला प्रदेश सरकारको चुनाव हुन्छ, अनि केन्द्रीय सरकारको चुनाव हुन्छ, अनि स्थानीय सरकारको चुनाव हुन्छ।
हो,
त्यो भएको कारणले मैले हजुरलाई के भन्दैछु भने केन्द्रीय पहिला प्रदेश हुन्छ नि त, तपाईँहरूलाई याद छ कि छैन भने हामी दुईटै चुनाव एउटै खर्चमा गराउने व्यक्तिहरू हामी नेपालीहरू एकैचोटि गराएका छौँ भने अब यी लुसिफरहरू नदेखेका पैसाहरू ल्याएर डल्लरलाई सिरानीमा बनाएर उत्तानो परेर आफ्नो घरको छत हतौडाले हान्नेलाई हामीले नेता बनाउँछौँ, यी नेता होलान् भनेर हामीलाई कुनै इन्टरभ्यूमा सोध्दै गर्दाखेरि मैले त्यो भनिदिँदा नराम्रो हो।
पहिला प्रदेश त्यसपछि मात्र केन्द्रीय हुने हो। एकदम पहिला त एकैचोटि गरे नि, एकैचोटि। होइन, अझै चुनाव होला जस्तो, अहिले चुनाव होला जस्तो दौडिरहेछन् त अहिले त।
सुन्नु न, त्यो कस्तो भन्नुहुन्छ भने यो मोबाइलभित्र दौडेका छन् क्या, सडकमा हेर्नु, ठमेलमा सबै आफ्ना काम गरिरहेछन्।
अनि झापाको सुकुम्बासीलाई समाधान दिन सक्छ बालेन शाहले?
कसरी सक्छ त्यहाँ त सुकुम्बासीलाई थन्क्याउने, सुकुम्बासीलाई घर बनाइदिने, घाँस बाँस कपास दिने त नेकपा एमाले हो नि। बालेन शाहले त गएर तोडिदिने हो नि, सिध्याइदिने हो नि।
के छ चुनावी एकदम चहलपहलमा तपाईँ दौडधुपमा हुनुहुन्छ?
यस्तो हो, लोकतन्त्र हो, पार्टीहरू त अब रेडी भइहाल्छन्, जतिखेर अहिले गराए पनि हुन्छ। तर कस्तो भने हाम्रो भनाइ चाहिँ के छ भने अब चुनाव गर्नको लागि सबैभन्दा पहिला सरकारमा शुद्धिकरण हुनुपर्छ नि त, होइन?
हजुर हो, मैले तपाईँलाई यही सोध्न खोजेको थिएँ, माहौल छ यतिखेर?
अब सरकार अब तपाईँको हामीले बुझेकै छौँ सरकार कताबाट आएको, कताबाट छिरेको, कुन ढोकाबाट आएको, अब कुन झ्यालबाट निक्लिने भन्ने कुरा मात्रै बाँकी छ। अब हाम्रो तपाईँको चाहिँ सर्वोच्चमा 28 गतेको पेशी छ।
हजुर हो।
भोलि हाम्रो आदरणीय नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओली आफ्नो गृह जिल्ला जानुहुँदैछ, झापा जानुहुँदैछ।
ए झापा जाँदै हुनुहुन्छ उहाँ उसो भए।
अनि जुन प्रकारले अहिले आर्मी सञ्चालन गरेर पहिलो घेरामै आर्मी राखेर चुनाव गराउने भन्ने चाहिँ सरकारले ल्याएको जुन एउटा केही कुराहरू सुनिराखेका छौँ, त्यसमा हामी मान्दैनौँ।
हजुर हो।
र भोलिको दिनमा परि आउँदाखेरि हामी सडक होस् या सदन होस् या सञ्जाल होस्, तिनैतिरबाट घेराउ गरेर हामी यो सरकार ढाल्ने पक्षमा चाहिँ छौँ अहिले पनि।
एकदम। अहिले पनि सबै मन्त्रीले छोडिसक्यो यतिखेर, अब सुशीला सरकार एकजना मात्रै बाँकी छ नि त।
किन भन्नुहुन्छ भने सबै पार्टीमा लागिसके भने मैले तपाईँलाई के भन्न खोजेको भने हामी तपाईँहरूले चाहिँ के बुझ्नुपर्छ भन्नुहुन्छ भने सरकार कसको हो, चुनाव कसलाई गराउने हो।
एकदम
अगर चुनावै गराउनु थियो भने दुई तिहाईको सरकारले चुनाव गराइहाल्थ्यो 84मा, होइन?
हो नि, त्यो त सेड्युलमै हुने कुरा हो नि।
कति कामका योजनाहरू ल्याएको थियो, होइन? त्यो भएको कारणले गर्दाखेरि जुन प्रकारले हाम्रो दुई तिहाईको सरकार ढालेर चुनाव गराउने योजना ल्याएको छ यो दक्षिणपन्थीहरूबाट निक्लिएका उग्रपन्थीहरूले, जसमा भिजन छैन, जसमा नेतृत्व छैन भने अब ती व्यक्तिहरूले चुनाव गराउँछन् अनि नेपाली जनता सुरक्षित भएर मतदान पत्रसम्म चाहिँ आफ्नो मतदान गर्न पुग्छन् र सुरक्षित घर पुग्छन् भन्ने कुनै पनि ग्यारेन्टी छैन।
हो, पुगेर भोट हालेर फर्किनु पनि पर्यो।
पर्यो भने सुरक्षित छैनन् र हाम्रा नेताहरू पनि सुरक्षित छैनन्। सुन्नु, अब उता चाइनाले तपाईँको भनिराखेको छ कि म रेडी छु भनेर। विशेष गरी चाइना कहिले पनि रिस उठ्यो भने पनि बोल्दैन उसले, तर उसले बोलेका कुरा पुरा गर्छ।
एकदम
अब चाइनाले आफ्नो तरिकाले केही कुराहरू उच्चारण गरिरहेको छ। यता लुसिफरहरू गाउँ गाउँमा कोही काहीँ श्रीमती पठाउँछन्, काहीँ बहिनी पठाउँछन्, काहीँ भाइ पठाउँछन्, काहीँ कोही पठाउँछन्। उनीहरूलाई त्यो मतलबै छैन। देशको संविधान, राष्ट्रियता, राजनीति, नैतिकता, धर्म, संस्कृति उनीहरूलाई केही पनि थाहा छैन।
एकदम।
अब उनीहरू चाहिँ अहिले कोही प्रधानमन्त्री बन्न, कोही गृहमन्त्री बन्न, कोही नेता लिनको लागि, नेता बन्नको लागि भागदौडमा छन्। उनीहरू गुगलमा छन्, हाम्रा पार्टीहरू भूगोलमा छन्।
भूगोलमा
भनेपछि गुगल र भूगोल त मिलेन हेर्नु।
त्यही त, जस्तो एमालेको अलिकति उसमा देखिएन के यसपालि।
अब हामीले गुगललाई होइन, हामीले गुगललाई पनि कब्जा गरिसके, किन देखिँदैन? अहिले जताततै तपाईँ टिकटक खोल्नु केपी ओली, फेसबुक खोल्नु महेश बस्नेत, युट्युब खोल्नु केपी ओली, फेसबुक खोल्नु महेश बस्नेत, जताततै आइराख्नु भएको छ। किनभने केपी ओली भनेको त एउटा राजनेता, हाम्रो विचार हो नेपाली जनताको। त्यो भएको कारणले अगर यस्ता प्रकारका काम सरकारले देखाउन थाल्छ, अगर गर्छ भने सम्पूर्ण नेकपा एमाले लगायत नेपाली जनता हामी सडकमा, सदनमा र सञ्जालमा तिनै ठाउँ घेर्न हामी रेडी छौँ। अगर हामी क्रूर होइन, सदन घेर्न, सदन पनि हामीले नै चलाएको छ अहिले, त्यस्तो कुरा होइन।
सदन त छैन नि त यतिखेर।
सुशीला आमाले चलाएको सदन होइन। सुशीला आमाले चलाएको सदन थियो भने त यो देश आदि पनि रहँदैन थियो अहिले, बुझ्नुभयो नि? त्यो भएको कारणले म हजुरहरूलाई के भन्छु भने चुनाव नेपाली जनताको हितमा हुन्छ, चुनाव नहुने होइन, हुन्छ।
एकदम हो।
तर फागुन 21 गते, फागुन 10 गते, पुस 20 गते, कार्तिक 23 गते भन्ने कुरा हुँदैन।
प्रधानमन्त्रीले त फेरि दुई चरणमा गर्ने जस्तो कुराकानी गरिरहेको छ यतिखेर।
अब यिनले त के के गर्नुहुन्छ हुन्छ नि, उहाँलाई कसले प्रधानमन्त्री बनाइदियो, कसरी आएर बस्नु भएको छ, तपाईँको देशलाई युक्रेन गरेर बनाउने प्लानिङ
अनि नेकपा एमाले यतिखेर पनि अझै पनि जस्तो भनौँ न पुनर्स्थापना हुन्छ भन्ने आशा छ।
यस्तो।
सर्दै गर्यो भन्ने कुरा हो कि फैसला गरिहाल्नु पर्थ्यो?
पार्टी नै नेकपा एमाले हो, सबै कुरा उसैको हातमा छ नि त। पार्टी नै नेकपा एमाले, अरू त कहाँ छन् र? अरू त क्षेत्र पार्टी, जोड पार्टी, चुचे पार्टी, पार्टी त छन् नि त, छन् नि होइन? भने तपाईँको पार्टी भनेकै नेकपा एमाले हो, त्यसको भिजनै नेकपा एमाले हो, जनताको मन र मुटुमा बस्न सफल भएकै नेकपा एमाले हो भने सिंहदरबार पनि नेकपा एमाले हो। त्यो भएको कारणले नेकपा एमाले भनेको एउटा यस्तो पार्टी हो कि जसले नेपाली जनताका छोराछोरीलाई हातमा पेन र ब्यागमा किताब बोकाएर स्कुलसम्म पुर्याउने पार्टी हो, होइन? अब नेपाली काङ्ग्रेसमा आफ्नो उनीहरूको थोरै लफडा छ, उनीहरू आपसमा मिलाउँदैछन्। अब उनीहरूको नेपालको सबैभन्दा ठुलो पार्टीभित्रै भाँडमैलो छ भने चुनाव चाहिँ कसरी हुन्छ? सुशीला आमालाई त 1 घन्टा रोक्नु पनि उहाँ 1 घन्टा बाँच्नु हो। सुन्नु, सुदन गुरुङलाई जेठो छोरो बनाएर म त पशुपति जाने हो कि आर्यघाट जाने हो कि लन्डन जाने हो भनेर सुशीला आमाले नि भन्नुभएको।
किताब कापी बोकेर गएको आन्दोलनमा गएको मान्छेहरू फर्किएन भन्ने कुरा हो के रविजी, के हो त्यो?
यस्तो नि, त्यो सुन्नु न, किताब र कपी कसले त्यहाँ लिएर पुर्यायो, ती बच्चालाई कुन स्कुलले लगो, कुन कलेजले लगो, त्यहाँ कसले गोली चलायो, घुसपेट कसले गर्यो, र जुन 17 जना हाम्रा छोराछोरीको हत्या भयो त्यो कसले गर्यो, भाटभटेनी कसले, सुन्नु न, भाटभटेनी कसले जलायो, सिंहदरबार कसले जलायो, संसद भवन कसले जलायो, नेपालका तिनै तह कसले जलाए, हाम्रा नेताका घर कसले जलाए, कार्यकर्ताका घर कसले जलाए, गाडी कसले जलाए, यिनै सम्पूर्ण कुरा दिनको लागि त नेकपा एमालेको खुल्ला पत्रमा पहिलो बुँदै त्यही लेखिएको छ।
दुई तिहाईको बलियो सरकारले त्यति निरीक्षण गर्नुपर्छ भन्ने कुरा हो नि त।
पहिला नेकपा एमाले सरकारमा जाने बित्तिकै यी चिजहरूको खोजी हुन्छ। अब यो सरकारले थोरै गर्छ। तपाईँको रवि लामिछानेले गर तपाईँ इन्टरभ्यू लिनुहोस् कि त सिंहदरबार जलाउनेलाई पक्र्छस् भनेर सोध्नुहोस्। अगर रवि लामिछानेले यी शब्द बोलो भनेर रविलाई प्रधानमन्त्री बनाउन त, तपाईँको बालेन शाहलाई सोधौँ न त, तपाईँको हर्के साम्पाङलाई सोधौँ न त, उडेर आएका व्यक्तिहरूले देश चलाए भने त अमेरिका, अस्ट्रेलिया, क्यानाडामा त रवि बालेन जस्ता त धेरै छन् त।